दाम्लो जुटाएर भाग्नु खोजिसक्यो। आफ्नै मर्छ त के भयो? तिम्रो कपाल कहिले काट्ने माइला? एक्जाम सकेपछि कि जाडो सकेपछि? मासु पाक्दैछ, यो चाहिँ पोलेको मासु, यता बिरालो बस्ने हुन्छ। हाम्रो माइलाले फेरि यस्तो मजाले बढाएको छ, सनक्क पारेर। पास गऱ्यौँ भन्ने खबर सुन्न पाऊँ। ल साथीहरू देख्न सक्नुहुन्छ, आमा गएपछि भैँसी पनि यसो गर्न थाले। पाडालाई दुध दिनु छोड्यो, मलाई के दिन्थ्यो होला। म चाहिँ भैँसी दुहुन आएको, भैँसी दाम्लो जुटाएर भाग्नु खोजिसक्यो। हाम्रो आमा उता गएपछि चाहिँ भैँसीले दुध नदिएको अवस्था। ए आमा छिटो घर आउनु पर्यो, यहाँ भैँसीले दुध दिन छोड्यो भनेर भन्नु पर्ने अवस्था आइसक्यो। तर यो मान्छेलाई नदिएको होइन, पाडालाई एक हाते भोगेर एक हाते भन्छ नि त, बेलुका बेलुका चाहिँ नदिने, त्यस्तै अवस्था भइरहेको छ। बिचरालाई हेर, बिचराले त्यत्रो खानु खोजिरहेछ, दिएको छैन। नदे नदे, तेरो दुध हो, तेरै मर्जी, तै खा तै राख भनेर भन्नु नमिल्ने। ठिकै छ साथीहरू, के गर्नु अब, आज दिएन ठिकै छ, भोलि बिहान दिन्छ, धेरै दिन्छ। अनि welcome back my new day new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। After long time 72, 73 days, 73 day पछाडि म ब्याक भएको छु यो च्यानलमा। अनि त्यही हो, भिडियोलाई माया गरिदिनुहोस्। अब कन्टिन्यू भिडियो गर्ने कोसिस गर्छु, कन्टिन्यू त गर्न सक्दिनँ होला। अनि यहाँभन्दा अगाडिको भिडियोमा के के भएको थियो त्यो त तपाईँहरूले थाहा पाउनु भएन होला, कतिले थाहा पाउनुभयो कतिले थाहा पाउनु भएन, किनभने मेरो नयाँ च्यानलमा भिडियोहरू अपलोड गर्थेँ। नयाँ च्यानलमा पनि भिडियो आउँछ, यो च्यानलमा पनि भिडियो आउँछ, दुइटैमा कन्टिन्यू हुन्छ। सबैले सपोर्ट गरिदिनु होला साथीहरू। अब आफ्टर लङ टाइम यहाँ भैँसीलाई अब दुःख नदिउँ, पाडा बाँधिदिनु पर्ने हुन्छ। यसलाई भाटा हानेर पनि काम छैन। अब भोलि यसलाई धामी झाँक्री लगाउनु पर्ने अवस्था आए जस्तो छ। मेरो बिचरा पाडालाईसम्म खान दिएन, अनि मलाई के दिन्थ्यो। त्यही हो साथीहरू। ल अब म भैँसी बाँध्छु हिँड्छु, पाडा बाँध्छु घाँस लाउँछु हिँड्छु है त साथीहरू। अनि आमा, अनि हाम्रो आमाहरू चाहिँ कहाँ जानुभएको छ भनेर कतिलाई थाहा छैन होला। आमा चाहिँ धरान जानुभएको छ, आमा आपा घुम्नलाई अनि हस्पिटल जानुभएको छ धरान। अनि भर्खर अस्तिको दिन जानुभएको, बेलुका बेलुका दिएर थियो, हिजो पनि बेलुका दिएन अरे। हिजो चाहिँ म अलिकति कामले बाहिर निस्केको थिएँ, हिजो पनि दिएन अरे, आज पनि यस्तै गऱ्यो। ठिकै छ, भोलि बिहान दुहुनुपर्ने हुन्छ है त साथीहरू। आजको भिडियो के हुन्छ कस्तो हुन्छ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। राति स्टार्ट गर्दैछु भिडियो, रातिको भिडियो माया गरिदिनु होला। नफ्री लो, अब म तँलाई दुधिनँ पनि पाडालाई पनि दिँदिनँ ल। बासी भात यहीँ माथि लगाइदिउँ है भान्जी, कुकुरलाई राखेर लगाइदिनु न।
हुन्छ।
आज चाहिँ हाम्रो घर टलक्क टल्क्यो है धेरै दिनमा, भान्जीहरूले लिपेर मुनि मुनि मात्रै लिप्नु भएको, यहाँ पनि भाइले हो।
हजुर, अब बिदा भएपछि लिप्ने भन्नुभयो मामाले अनि।
ए कुन त
त्यहाँ त छैन, थियो त्यहाँ। के भयो मामा?
हड्डी रहेछ नि त।
अनि किन डुबाउनु भएको दाँत?
आन्द्राको त्यहाँनिर पनि छ। यो पानी नजानेको रिजन चाहिँ यो भरिएको रहेछ। अनि यत्रो त तान्छ नि होला हौ।
तानेन।
अब तान्छ त्यहाँनिर थोरै थोरै ताली। यो जीवनमै।
खोइ धन्यवाद भनेको।
धन्यवाद।
हेलो देब्रे हातले दियो भने नरिसाउनु ल। कोसेली
धन्यवाद अङ्कल।
कोसेली राम्रो पढ्नु है, एक्जाम भोलि छ।
यस्तो गर्ने, यस्तो गर्ने।
डरला।
डढ्दैछ के हुँदैन,
यो चाहिँ अलिक यहाँ पाकेन।
अलिअलि सेकाउनु न त्यसलाई। ल पानी चाहिँ नि आफैलाई मलाई त्यो मसलाको त्यो भाँडा थाल पिसेको मसला एक पिसेको अरे काटेको यहाँ देखाउ ल कराईमा।
मिन्टेले माथि देखा दिदीको कुखुरा फ्याँकियो अरे।
आफ्नै मर्छ त के भएको।
अटोमेटिक।
यता हाम्रो खन्न महिला टर्च बाल्नेमा हुनुहुन्छ। टर्च अब त मादा हुन्छ होला। खन्न महिला त टर्च त बेलुकैसम्म बाल्ला जस्तो छ, भोलि बिहानसम्म। भोलि कुनको म्याथ, ए कुनको म्याथ अरे एक्जाम मान्छे?
साइन्स।
साइन्समा नि हिसाब हुन्छ।
तर पास त हुँदैन होला।
त्यसो भनेर एक्जाम दिएर हुन्छ त, पास गर्नुपर्छ नि। पास त हुँदैन होला भन्यो भने त नि कसरी पास गर्नु त? पास गरिहाल्नु नि, टेन्सन नलिनु न, टेन्सन नलिकन लेख्ने हो, जुई जुई पास गरिन्छ आनन्दले।
शिक्षकहरूले पढाएको खालको चाहिँ दियो भने चाहिँ जसरी पनि पास हुन्छ। त्यो सबै घोकेको छ। शिवेन्द्र सरको क्वेसन त डह्रो दिनुहुन्छ, घुमाएर घुमाएर दिमागै घुमाइदिन्छ।
खन्न माइला जस्तो अच्छा अच्छा भनेर दिनुपर्छ, पास गरिन्छ। अच्छा अच्छा भनेर खन्न माइला कस्तो थियो एबिसिडी पनि बाङ्गो टिङ्गै देख्यो होला यो मान्छेले त, कि फ्री फायरको गोली जस्तो त देखेन हौ।
हजुर,
क्वेसन पनि पुरा इनिमी आए जस्तो देख्यो होला, भुटुङ टुङ टुङ टुङ।
त्यस्तो त देखिएन।
बा इनिमी नै इनिमी देख्यो।
अच्छा अच्छा भन्नु।
बरु यस्तो गर्ने कि स्कुलमा पनि बरु गनहरूको नाम लेख्नु लगाएको भए सबै लेखिदिन्थेँ।
कतिकोमा सेन्सिटिभिटी राख्नु ठिक हुन्छ होइन, टाउकोमा हान्दा कति तान्नुपर्छ ड्र्याग भनेर राख्नुपर्ने होइन।
अब त्यस्तो राखिदिएको भए त फर्स्ट डिभिजनको फर्स्ट आउँथ्यो। त्यस्तो राखिदिँदै राख्दैन।
मान्छे पनि हिजो राम्रै गर्नुभयो भान्जी,
हिजो जस्ट पास मात्रै भयो।
जस्ट पास मात्रै त्यति अब भइहाल्यो नि, किन चाहियो धेरै, जस्ट पास भयो भने भइहाल्यो अहिलेलाई।
हजुर।
पछि ल्याउने नम्बर मलाई त मसला पनि पास गरियो भने भइहाल्यो। एक्जाम दिँदा ढुक्क भएर दिने कि नडराइकन दिनुपर्छ, पास भइहाल्छ। डरायो भने त बिग्रिन्छ, जानेको पनि बिग्रिन्छ, नआत्ति नडराइदिनुपर्छ।
म त खाएर नि सुतिसकेको पनि।
बिहानको खाना हौ अब।
तिम्रो कपाल कहिले काट्ने माइला? एक्जाम सकेपछि कि जाडो सकेपछि?
अब कपाल त नकाट्ने त्यो एफो मामाको जस्तै बनाउनु लागिरहेछ।
नकाट्ने भयो।
यति लगेर उतापट्टि चुलुङ्ग मान्छ अनि यतापट्टि त्यो सरक सरक खोलेर
त्यता पछाडि सरक सरक खोल्नु पऱ्यो भने चाहिँ मलाई भन, म तिमीलाई कचियाले खोलिदिन्छु खराक खराक पारेर।
डढो अहिलेको नि।
त्यतिको त ठिकै छ। यहाँ हाम्रो मासु पाक्दैछ। यो चाहिँ पोलेको मासु, यता
बिरालो पसिना छ त्यहाँ।
उसिनेको मासु, यो उसिनेको होइन पकाएको मासु। यता मासु पाक्दैछ, यता पोलेको मासु पाकिसक्यो।
मामा खाना खानु पनि
जाडो भएर बसेको होला।
केटालाई गेम खेल्नु भनेपछि त के र जाँगर आएको रहेछ। रातको 2:30 बजीसम्म खेलेर सुतेको हो नि त पृथ्वी।
को
आयो मलाई त्यो खलासम्म चाहिँ थाहा भयो अरे, जानुभएको त्यहाँदेखिको थाहा पाउनु भएन अरे, त्यहाँदेखिको बाइबलमा आयो भन्नुहुन्थ्यो।
यहाँ खना माइला सुँगुर काट्दैछ फेरि। मासु त मिठो रहेछ नि, चक्किलो खालको। खनामलाई नै छल्दिनु रहेछ मासुले।
मासु त चामल खुवाएर मिठै बनाएको।
मैले
मासु त मैले
आज खानालाई पकाएको तार भेट्ने होला।
तार बिना नै सिटी लाग्यो।
सिटी त लागेन, पाक्नु चाहिँ पाएको एकैछिन सानो।
ए पाक्नु चाहिँ पाक्यो। कुन दाल हो यो? कालो हो? ए म त नखाने पो रहेछु नि।
यो कालो हो होइन?
अर्कै हो।
हजुर।
यो अझै घट्छ डाउन हुन्छ होइन, के दिने हो यसको?
गर्छ नि, गर्ने बेला मिलिहाल्छ नि।
क्यामेरा ठिकै
अच्छा
अच्छा भने बानी चाहिँ गएन जस्तो
मासु चाहिँ मैले खतरा बनाएको छु आज, स्पेसल खालको। यो चाहिँ सरे स्टाइलको मासु बनाएको छु।
मान्छेले देखेन ल।
यसको एउटा फोटो लिएँ त, यत्तिको थालको थम्नेलको लागि हुन्छ। यो त दाल भनेको थाल पो रहेछ।
माम माम भन्छ त।
त्यो पनि इङ्ग्लिस बोलिसक्यो। यो त तातो रहेछ त। एक ठाउँ लाने
हुन्छ।
ल बसौँ, माइला आउनु।
हुन्छ।
ल खाना खानु बस्दा म मिलाउँछु टक्क क्यामेरा। यी यतैपट्टि बस्नु सबैजना लाइन भएर।
यता ओ
म ठ्याक्क क्यामेरा मिलाउँछु।
पनि खाएको छु, भिडियो त अफै भएको छैन।
बस्न त्यहाँ के के क्लिपहरू बाँकी भयो भने यहीँ लगाइदियो ल।
ओहो,
हुन्छ।
अथवा तातो रहेछ नि,
नेपालीलाई चाहिँ के साह्रो कराउनु मन लागेको
त्यसको त कामै त्यत्तिकै हो।
त म घर त अस्ति त ख्याल फेरि माया लागेर
बिचरा माइला त्यो त्यत्तिकै कराउन, त्यो त्यत्तिकै हो। माइला तान यतापट्टि बस्नु न माइला,
यो हातले नधुला यो।
माइला यहीँ पर बस ल। अलिकति अलिक यता बस्छ भाइ मिलेर।
भनौँ है।
यसकै भिडियो मात्रै आउने बढी।
भाइरल भइसक्यो।
हाम्रो भाइरल भन्नुहोस्।
कराएरै मर्नु न आँटिसक्यो। छोरी
खानै छ यहाँ।
उता साइडमा पानी छ होला, मिल्दैन।
ऊ पछाडि छ।
अहिले पिटिया पानी
धेरै छ फेरि।
पाइँदैन, म थाप्छु। दाजु हाँजी खाना यहाँ कसले भात खाने?
खाएको म नखाने।
मैले यति भात लगाएको करेमा भात थाप्नु।
बल्ल बल्ल खानु पाएको नि।
हाम्रो माइलाले फेरि यस्तो मजाले बढाएको छ सनक्क पारेर। हाम्रो माइलाको बुढी पनि राम्रै होला, यस्तो मजाले बढारेको बढार्ने बुढा त कहाँबाट पाउनु होइन माइला?
हजुर,
फेरि अहिले मात्रै होइन, पछि बिहा गरेपछि नि बुहारीलाई यसरी नै सघाउनु पऱ्यो नि तिमीले।
सघाउनुपर्छ।
अहिले यसरी देखाउने बुहारी पछि थपक्क बढार्छस् कि राँडी भन्नु थाल्यो भने त फेरि हुँदैन नि, यसरी नै बढार्नु पऱ्यो।
अहिलेको बुहारीहरूलाई त्यति भन्यो भने त मार्छ पो।
माइलाले फेरि के भयो माइला डाँडोको थाप छ त भन्नु त होइन दाजु, लडेर डाँडोमा लडी पसेँ भन्नु होइन दाजु, चिप्लेर डाँडोमा लडी पसेँ भन्नु भने त छैन त फेरि। हाम्रो माइलाले सनक्क बढार्दैछ।
दाजुले नि त हान्दैन होला,
डाँडोले हान्यो भने त टिटुलको मात्रै छ, पन्युले हान्यो भने त फुट्छ नि त फेरि।
अगाडि नै भागिराख्नुपर्छ।
ट्याक साइड लगाइराख, भोलि उठाउनुपर्छ त्यसलाई। माइला पास भयो अब। के भयो अरे बुनु?
पढ्दा पढ्दा बल्ल बल्ल यति कण्ठ पार्छ कि
ल सुनाउ त, कण्ठ पारे के के सुना?
वैज्ञानिक सिकेर सिकेको।
हिजो रातभरि फिल्म हेरेर आज त हेर्नु पाइँदैन, भोलि त एक्जाम हो नि। हिजो त आज त शनिबार, हिजो त शनिबार थियो, आज शनिबार
हिजो त हामी छिटै सुतेको, अभिशाप हो त बैसम बस्ने।
हो।
हामी त भुसुक्कै निदैको थियो।
म त 8 बज्नुभन्दा अगाडि नै निदाएको नभए चाहिँ 9 बजी निदाउनु।
अवश्य नै आउने, आज किन आउने?
आउँदैछ।
ए आज चाहिँ फिल्म हेर्नु पाइँदैन नि, भोलि एक्जाम छ। हिजो त शुक्रबार थियो, आज शनिबार। भोलि सबैले पास गऱ्यौँ भन्ने खबर सुन्न पाऊँ। क्वेसन दिन्छ दिँदैन?
हजुर दिन्छ।
क्वेसन दिन्छ दिँदैन? ल क्वेसन लिएर भोलि नम्बर काउन्ट गरेर सुनाउनु पऱ्यो सबैले।
हुन्छ।
मिल्छ मिल्दैन।
क्वेसन काउन्ट गर्नुपर्छ भोलि, कति कति नम्बर आयो भनेर। ल
मैले अस्ति हिजो म्याथको गन्दा त 30 पुऱ्याइरहेको थिएँ, हिसाब गरेँ गरेँ अनि आएन। त्यहाँदेखिको नम्बर गन्दा गन्दा गरेँ अनि बसेँ।
म्याथमा त दुई लाइन गरेर हुने नम्बर आउँछ नि त।
हाम्रो सुनिल सर कप्ताको छ, अलिकति मिल्यो भने पनि थोरै बिग्रियो भने पनि दिनुहुन्न नम्बर। एन्सर त मिलाउनुपर्छ, तर सरले चाहिँ मिलाइदिनुहुन्न, एन्सर चाहिँ टक्क दिइहाल्नुहुन्छ सर चाहिँ, हामीले चाहिँ मिलाउनुपर्छ।
कसरी दल्नु यो
के
कुमारी?
त्यो घिउकुमारी सकिदिनु अनि कोप्पाले आएर तिमीहरूको टाउको फुराइदिनुहुन्छ।
तिमीहरूको
यसो गरेर यसरी नै दल्नु कि?
यिनीहरू त घिउकोमा चुडाइ सक्नु लाग्यो क्या?
जुन कृष्ण पृथ्वी मामाले त नि, पृथ्वी मामाले एउटा बोट एक्लै बोक्नुहुन्छ त्यो दलेर।
खै यहाँ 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 त माइला हेर्नु फेरि दलेको अर्कोले। ल यहाँ भित्र दल त हेरौँ कसरी दल्छौ।
देखाइदिए यो युज गर्नुहोस् तपाईँको डन्डीफोरको दागहरू।
यहाँनिर एडभर्टाइज गरेर घिउकुमारीको व्यापार गर्नुपर्छ अब।
हेर्नु होला गाइजहरू होइन, यसरी दल्नुपर्छ अनुहारमा, अनुहार राम्रो हुन्छ।
मेरो चाहिँ रातिको सुरुवात त्यसरी भयो भन्न।
मेरो चाहिँ रातिको सुरुवात यसरी भयो, तपाईँहरूको कसरी भयो त्यो चाहिँ थाहा भएन मलाई होइन।
कमेन्टमा चाहिँ अनि अनुहार चाहिँ ठिकै रहेछ, कपाल चाहिँ कसरी सिधा बनाउने भनेर सोध्यो भने के गर्नु?
कपालको चिन्ता नगर्नु होला, बाङ्गो बनाउनु पर्छ भने मकोमा आउनु होला।
यो मान्छे पनि केटी पटाउनु लागेको छ भनेपछि फेस केयर गर्नु।
अर्को मान्छे चाहिँ मङ्की टोपी लाउनु
यो त यसलाई त चोरै जस्तो देखिन्छ हौ, टोपी लाएर खालि।
र त अस्ति कुकुर नहेरिदिएको हो त।
धेर भयो के हो।
छोप्नुभन्दा कस्तो आँखा मात्र चोट जस्तो देखिन्छ।
आहा आहा।
यता हेर त, तिमी त हेरेर सेतो सेतो भइसक्यो त यार।
अब म एकैतालि 5वटा बुढी ल्याउँछु नि त।
राम्रो तिम्रो कपाल त खुङ्नी परेको होइन, लास्टमा त चिन्ने भएर निस्किन्छ यार, पाँचवटा ल्यायो भने त।
चिन्डियो भने नि के
यस्तो यस्तो क्रिम चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला।
त्यो लगाएपछि फेरि मुख धुनु?
के गर्नु भनिदिनु।
ल
यसै गर्ने अब त।
मुख धुनु नि।
बिहान पो त धुने त यिनीहरू त्यो
त्यत्तिकै लगाएर एक रात 24 घन्टा ए कति 12 घन्टा चाहिँ छोडिदिनु होला।
ए
यसले चाहिँ के काम गर्छ ल भन्छ?
यसले खोइ के गर्छ मलाई नै थाहा छैन
डन्ठीफोरको दाग जान्छ।
हो।
मलाई के सोच्छस् त?
यो अङ्कलले भनेको,
त?
मलाई नै थाहा छैन, मैले त आज पहिलो बार लगाएको, लगाएको देखेन।
पहिलो बार लगाएको अरे, आज शनिबार हो, लास्ट बार हो, कस्तो पहिलो बार गरेको
पहिलो बार त आइतबार हो, भोलि चाहिँ हो क्या पहिलो बार। कस्तो खालको मान्छे हौ।
अब लास्ट बार भन्नुपर्छ।
यता यता थाहा छ फेरि सबै, त्यही भएर पो चिल्लो भएको छ है गाला।
अङ्कलको चाहिँ सेतो, बुझ्यो अङ्कलको चाहिँ।
त्यसले मुकुन्डो लगाएर नि, मैले मुकुन्डो लगाएर म झन् कस्तो फिलिली राति पनि बत्ती नै बाल्नु पर्ने तल देखिँदै यता
बोटै भाँचेर ल्याएछ, थोरै पो भाँच्ने त।
र त गोपाल सकिन्छ नि, गोपालले चाहिँ पढाउनु भयो भने म त मारिदिन्छु।
यिनीहरूले
बोटै भाँच्दै ल्याउँदो रहेछस् बजिया।
मलाई थाहा छैन।
आमा पाउँदा त यिनीहरूले त घिउकुमारीको त नाम पनि राख्दैन, जरा मात्रै राख्छ होला।
मम्मी आउँदाखेरि
फुपू फुपाजुहरू हेर्नु हुँदैछ भने हामीलाई नकराउनु होला।
म केटी पटाउनुको लागि सेतो हुँदैछु भन्न।
अब फुपू अब बुहारी ल्याइदिन्छु नि त।
नसक्नु छ हौ। ल
ल यति नै दल्नु पऱ्यो, भोलिलाई काम दिन्छ।
लगेर जा स्कुलमा।
लगेर जान्छु त लगाउँछ।
स्कुलमा दाजुभाइहरू सुत्नु जाउँ, जाउँ ल सुत्नु। कुकुर जस्तै करायो नि। जाउँ ल। ल हामी अब सुत्न लाग्यो भात खाएर। अब भोलि बिहान उठेर नुहाउने अनि ड्युटी जाने म।
सुत्नु जाने
हामी चाहिँ अब सुत्न लाग्यो साथीहरू। अब भिडियो पनि के भयो कस्तो भयो थाहा भएन, यस्तै छ है गाउँले life.
जाडोले काम
होइन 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 होइन, परको।
डर लाग्यो, जाडो भयो। Bye uncle, good night,
Bye bye, good night, have a sweet dream. भोलि भेटौँला।
bye bye.
सबैले पढ्ने,
अनि धुवा धुवा आइरहेछ त।
भोलि फेरि एक्जामको गर्ने ऊ छ नि, नम्बर क्वेसन लिएर आउने, नम्बर गर्ने कसले धेरै ल्याउँछ नम्बर। ल
सब्जीको त बोरै बोरा मात्रै त हो।
राति राति नै उठेर बेचिदिनुपर्छ जस्तो छ।
चलो यसले मेरो झिलझिले लिएर यहाँ टाँगेर।
अङ्कलहरू।
ल साथीहरू अब हामी सुत्न लागेको। आजलाई भिडियो यति नै थियो।
फोन लाने हो त्यहाँ पल्लोपट्टि
अब भोलि हाम्रो कडा आउँदैछ, भोलि च्यालेन्ज भिडियो आउँदैछ हाम्रो। भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला। भोलि हाम्रो कडा च्यालेन्ज आउँदैछ। अनि this is my
छिटो मेरो कोठाबाट हाल्नु पऱ्यो।
new items. Here मैले लिएको आएँ।
हजुर
के लिएको?
फोन हिजो।
ल साथीहरू bye bye, good night, have sweet dream सबैजनालाई। भोलिको लागि आज भोलि भेटौँला।
यो चाहिँ कसरी उडाउने?
आजलाई बाई बाई, गुड नाइट।